कीर्तिपुर नगरपालिकाले प्रवाह गरेको सेवा तथा सम्पादित कार्यक्रमहरूको प्रभावकारिताको विद्यमान अवस्थालाई मूल्याङ्कन गर्न सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। आर्थिक वर्ष 75-76 र चालु आर्थिक वर्ष 75-76 र चालु आर्थिक वर्ष 76-77 को पौष मसान्तसम्म नगरपालिकाले सञ्चालन गरेका गतिविधिहरूका बारेमा नगरवासीलाई जानकारी दिन सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको मेयर रमेश महर्जनले जानकारी दिनुभयो।
जे जति पनि अब भौतिक निर्माणका कार्यहरू, विकास निर्माणका कार्यहरू गऱ्यौँ र लगायतका चाहिँ यो सर्भिस डेलिभरीका कामहरू गऱ्यौँ, नीति नियमहरू बनायौँ, त्यसप्रति अब जनताको चाहिँ स्थानीय सरकारवालाहरूको कस्तो खालको अब प्रतिक्रिया आउँछ भन्ने खालको एउटा हामी आफैले गरेको कामप्रति यो सिंहावलोकन कार्यक्रम हो। त्यसमा हामीले हाम्रा चाहिँ केही कमी कमजोरहरू भेटियो भने त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्नको लागि यसले सार्थक भूमिका खेल्छ भनेर यो चाहिँ गर्न खोजेको हो।
कीर्तिपुर नगरपालिकाले प्रवाह गरेको सेवा सुविधा र विकासका विभिन्न योजना तथा कार्यक्रमसँगै अन्य समसामयिक विषयहरूको सन्दर्भमा सार्वजनिक सुनवाई कार्यक्रममा नगरवासीले प्रश्न र जिज्ञासा राखेका थिए। कार्यक्रममा नगरवासीबाट आएका रचनात्मक सल्लाह सुझावलाई कीर्तिपुर नगरपालिका कार्यान्वयन गर्दै अघि बढ्ने भएको छ। साथै आगामी दिनमा प्रत्येक वडा कार्यालयले पनि सार्वजनिक सुनवाई कार्यक्रम गर्ने मेयर रमेश महर्जनले बताउनुभयो।
यहाँ आएका चाहिँ सल्लाह सुझावहरूलाई हामी सकेसम्म पोजिटिभ रूपमा चाहिँ अगाडि चाहिँ बढाउँछौँ। हामी बाँकीका दिनहरूमा हरेक वर्ष हामी गर्छौँ र यस पछाडि यो हाम्रो यो विभिन्न वडाहरूलेमा पनि हामी यसलाई चाहिँ गर्न लगाउँछौँ।
सार्वजनिक सुनवाई कार्यक्रममा कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन, उपमेयर सरस्वती खड्का, प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज आचार्यसँगै अन्य कर्मचारीहरूले नगरवासीले उठाएका प्रश्नको जवाफ दिएका थिए।